आदरणीय दर्शकवृन्द नमस्कार। म मन खुदाङ गोठाला अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्दछु। सधैँ झैँ म आज पनि एकजना गेस्टको साथमा उपस्थित भइसकेको छु। म विभिन्न समयमा विभिन्न गेस्टहरू पाहुनाहरू लिएर तपाईँहरूको बिचमा, व्यक्तित्वहरू लिएर तपाईँहरूको बिचमा आउने गर्दछु। आज एकजना जो युवा नेता हुनुहुन्छ, जीवनको पढाइ सँगसँगै राजनीति आन्दोलनमा होमिनुभयो र राजनीति आन्दोलन गर्दै गर्दै आज समाजवादी पार्टीमा आइसक्नु भएको छ। जनता समाजवादी पार्टीका मेचीनगर अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घ मेचीनगर समितिका अध्यक्ष अोम प्रकास खापुङ आज हाम्रो च्यानलमा हुनुहुन्छ र हामी उहाँसँग बहस गर्नेछौँ। म ढिलो नगरी हाम्रो च्यानलमा उहाँलाई स्वागत गर्दछु। नेताज्यू, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ लकडाउनमा अहिले?
लकडाउनमा अब हुन त लकडाउनमा सरकारले चाहिँ घरबाट बाहिर ननिस्किनु, घरभित्रै बस्नु भन्ने निर्देशन चाहिँ छ। तर पनि हामी एउटा सामाजिक कार्यकर्ता भएको कारणले गर्दा, राजनैतिक कार्यकर्ता भएको कारणले गर्दाखेरि चाहिँ लगभग समाजकै निमित्त हामी कुदिरहेका छौँ। अब कोही चाहिँ गाउँघरमा बिरामी पर्नेहरू हुनुहुन्छ, कोही चाहिँ अब कसैलाई चाहिँ दबाईको खाँचो हुन्छ, कसैलाई चाहिँ कुनै पनि कुरा महत्त्वपूर्ण कामहरू हुनसक्छ। त्यस्तोमा चाहिँ कुद्ने काम चाहिँ भइरहेको छ।
तपाईँहरू बोर्डरमा हुनुहुन्छ, नेपालको पूर्वी एकदमै महत्त्वपूर्ण बोर्डरमा इन्डियाबाट छिरिरहेको साथीहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले अब विशेष गरी अब सुरुमा त नेपाल सरकारले कुनै पनि बाहिरी मुलुकका नेपालीहरू जो नेपाल आउन चाहनुहुन्छ उहाँहरू कसैलाई पनि आउने अनुमति थिएन। तर अब यो लकडाउन धेरै लम्बिसकेपछि जुन अब विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ आपद विपदमा पर्नुभयो, उहाँहरूको उद्धार गर्नको निमित्त नेपाल सरकारले निर्णय गर्यो। त्यो निर्णयसँगै अन्य मुलुकसँगै भारतबाट पनि अत्याधिक धेरै नेपालीहरू चाहिँ भित्रिने क्रम जारी छ र हामी बोर्डरमा काँकरभिट्टामा बसेको कारणले गर्दाखेरि हामी मेची नगरपालिकाले चाहिँ विभिन्न प्रकारको समन्वयहरू गरेका छ। नेपाली सेनाले पनि अहिले समन्वय गरिरहेको छ र हामी चाहिँ जो मेची पुलबाट जो नेपालीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टर भनेर चाहिँ हामीले काँकरभिट्टा माईमा राखेको छौँ। त्यहाँ चाहिँ सेनाले गस्ती गर्छ, सेनाले चाहिँ उहाँहरू सबै व्यवस्थापन गर्छ र हामीले मेची नगरको विभिन्न वार्डहरूमा चाहिँ हामीले चाहिँ क्वारेन्टाइनहरू बनाएका छौँ। त्यो त्यहीँनिर उहाँहरू बस्नुहुन्छ र उहाँहरूलाई सम्बन्धित गाउँपालिका, सम्बन्धित उहाँहरूको स्थानीय तहमा पठाउने गरेका छौँ।
त्यो उहाँ बाहिरबाट आउने साथीहरू चाहिँ भागेर धेरै चाहिँ छिरे भन्ने हल्ला छ, त्यो कतिको सत्य हो? तपाईँहरू त त्यहीँ हुनुहुन्छ।
मलाई लाग्छ अब त्यस्तो त अब कोही एक एकजना कतै त्यस्तो भयो भने चाहिँ त्यो हुन सक्दछ, तर जहाँसम्म लाग्छ त्यस्तो भएको छैन। किनकि नेपालका चाहिँ जस्तै प्रहरी, सेना, सशस्त्रहरू, हामी चाहिँ जनताको काम गर्ने हामी प्रतिनिधिहरू सबै आफै सजग छौँ र जनताहरू, नागरिकहरू पनि सबै सचेत छ।
सशस्त्र जनप्रतिनिधि, राजनैतिक पार्टी सबै लाग्नु।
त्यो भएको कारणले गर्दाखेरि कोही भागेर आयो भने त्यो घरमा घरकैले पनि उसलाई चाहिँ त्यसरी लुकाएर राख्ने चाहिँ गरेको छैन जहाँसम्म मलाई लाग्छ। बरु जसरी पनि आइपुगे पनि उसलाई चाहिँ सम्बन्धित जस्तै वार्ड अध्यक्ष, त्यहाँका चाहिँ वडा सदस्यज्यूहरूलाई जानकारी गराएर या सम्बन्धित प्रहरी कार्यालयलाई जानकारी गराएर पनि उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्ने, उहाँहरूको PCR check गर्ने चाहिँ काम भइरहेको छ।
हामी राजनीति छलफलतिर लागौँ। तपाईँ सङ्घीय लिम्बुवान परिषदबाट किन राजनीतिक रुट चेन्ज गर्नुभयो?
धन्यवाद छ प्रश्नको लागि। खास चाहिँ अब म मेरो स्टार्टिङ राजनीतिक करियरको स्टार्टै चाहिँ लिम्बुवानबाट भएको हो र अहिले जो म अहिले जनता समाजवादी पार्टीको एउटा जिम्मेवारीमा छु र मलाई लाग्छ मैले राजनीतिक रुट परिवर्तन गरेको छुइनँ। किनकि जुन लिम्बुवानको चाहिँ माग हो, जो लिम्बुवानले जुन इस्युहरू, जुन एजेन्डाहरू उठाएको छ त्यो जनता समाजवादीले पनि यथावत त्यही जुन लिम्बुवानले उठाएको 10+1 को जुन अवधारणा छ, हामी जनता समाजवादी पार्टी पनि 10+1 मा हामी चाहिँ कन्टिन्यू छौँ, निरन्तर छौँ र यही एजेन्डालाई संस्थागत गर्नको लागि चाहिँ अहिले हामी अधिकांश जो पहिला हामी लिम्बुवानमा थियौँ अधिकांश चाहिँ अहिले जनता समाजवादी पार्टीमा छ।
कसरी भन्नु सक्नुहुन्छ त तपाईँ त्यस्तो? यसको मतलब लिम्बुवान परिषद अथवा लिम्बुवान जन्य पार्टीहरूले चाहिँ नसक्ने भए राजनीति गर्न।
होइन, लिम्बुवान जन्य सङ्गठनले सक्दैन भन्ने कुरा होइन, तर चाहिँ सङ्गठनलाई वृद्धि पनि गर्नुपर्छ। आफ्नो सानो सानो झुन्डमा रमाउनु भन्दा पनि अब चाहिँ साँच्ची नै कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि चाहिँ त्यसको लक्ष्य प्राप्तिको लागि चाहिँ सङ्गठित हुन जरुरी छ। एक्लै एक्लै बसेर लड्दाखेरि चाहिँ हामी गन्तव्यमा पुग्दैनौँ। जनता समाजवादी पार्टी चाहिँ तिनै चाहिँ झुन्डा झुन्डामा रहेका ती सानो सानो समूहमा रहेकाहरूलाई चाहिँ एकत्रित गरेर सङ्गठित मत बनाएर चाहिँ हाम्रो एजेन्डालाई संस्थागत गर्ने नै हाम्रो अभियान हो।
म तपाईँको भनाइले यो बुझियो कि लिम्बुवान पार्टीका नेताहरू चाहिँ गुटबन्दीमा गए, सानो सानो झुन्डामा लागे होइन। जस्तै सन्जुवाङजी आफ्नै गुट लिनुभयो, अनि चाहिँ कुमार लिङ्गदेनजी आफ्नै गुट र मिसेकाङ थाम्सोङ आफ्नै गुट लिए पछाडि चाहिँ त्यो सम्भव छैन भन्ने तपाईँ युवा नेताहरूले चाहिँ ठम्याउनु भयो र अहिले जनता समाजवादीमा लाग्नुभयो तपाईँहरू।
अनि एक हिसाबले भन्दा त तपाईँको कुरा सही नै छ। जस्तै उहाँ जो अहिले तपाईँले जो जो नेतृत्वहरूको नाम लिनुभयो उहाँहरूमा कहीँ न कहीँ त्यो गुटगत स्वार्थ छ, म पाएँ भन्ने एउटा चाहिँ तत्त्व छ। किनभने हामी लिम्बुवानमै बसिरहँदा पनि धेरै पटक चाहिँ जो श्रद्धेय बितेर जानुभएको छ हाम्रो कमल छाराङ, वीर नेम्बाङ, तपाईँको चाहिँ हाम्रो मिसेक दाई, हाम्रो सन्जुवाङ, हाम्रो चाहिँ कुमार लिङ्गदेन लगायत सबैलाई हामीले एकत्रित बनाएकै हो। सबै लिम्बुवानजन्य पार्टीहरूलाई एक ठाउँ ल्याएर चाहिँ सँगै लिम्बुवान पार्टी बनाएकै हो। तर हामी चाहिँ लिम्बुवानजन्य सङ्गठनहरू चाहिँ पटक पटक एकता भए पनि त्यो एकतालाई संस्थागत गर्न नसक्ने, जनतामा हाम्रो कुरा लानुभन्दा अगाडि नै फेरि त्यहाँ चाहिँ फुटिहाल्ने, टुटिहाल्ने, त्यो एउटा लिम्बुवानको लागि जो लिम्बुवान मुभमेन्टमा आजभन्दा 12 वर्ष 13 वर्ष अगाडिदेखि जो लाग्नु भएको छ, जो युवाहरू हुनुहुन्छ उहाँहरूमा एउटा एक प्रकारको नेतृत्वप्रति नैरस्यता चाहिँ छ।
फुटिदिने
त्यो इभन अहिले पनि छ, जो अहिले पनि जो मन सम्बन्धमै हुनुहुन्छ, अहिले पनि जो सँगै लिम्बुवान पार्टीमै हुनुहुन्छ, उहाँहरू पनि कहीँ न कहीँ नेतृत्वहरूप्रति चाहिँ उहाँहरू पनि सन्तुष्ट चाहिँ हुनुहुन्न।
जागेको हो। हजुर हजुर। त्यसो भए तपाईँको बुझाइमा अब जनता समाजवादी पार्टीले नै, तपाईँले अहिले राजनीति गर्दै गर्नुभएको पार्टीले नै लिम्बुवान खम्बुवान प्राप्त गर्छ अथवा दिन्छ, दिलाउँछ भन्ने तपाईँको विचार?
त्यसमा दुई मत छैन। अब अहिले हामीले जुन तपाईँहरूले देखिसक्नु भएको छ जनता समाजवादी पार्टी जो चाहिँ विभिन्न घटक शक्तिहरू जो चाहिँ अस्ति 74कै चुनावमा चाहिँ हामी सङ्घीय समाजवादी फोरम भनेर लड्यौँ, डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति भएर लड्नुभयो, अर्को राजपा 6वटा मधेसवादी मधेस केन्द्रित दलहरू मिलेर बनेको राजपा अलग्गै लड्यो र ती तिनवटा दलहरू चाहिँ अहिले मिलेर जुन चाहिँ जनता समाजवादी पार्टी बनेको छ, नेपालको वैकल्पिक शक्ति अब आउने साँच्चै नै नेपालको आमूल परिवर्तन गर्नको निमित्त अब हामी तयार छौँ। त्यो भएको कारणले गर्दाखेरि यो नेपालमा रहेको विद्यमान समस्याहरू, जो जातीय छुवाछुतको समस्या छ, जुन वर्गीय विभेद छ, जुन जातीय विभेद छ, जो धार्मिक विभेद छ, यी सबै विभेदहरूको अन्त्य गर्नको निमित्त र पहिचानसहितको सङ्घीयता 10+1 ल्याउनको निमित्त नै यो जनता समाजवादी पार्टी क्रियाशील रहेको छ।
समाजवादी पार्टी। नेताजी, हिजो पनि माओवादीका नेताहरूले त तपाईँ हामीलाई यही आश्वासन दिएका थिए र धेरै युवाहरूले बलिदान पनि दिनुभयो, तर त्यो त भएन। तपाईँहरूको पनि त्यही नै त होला नि।
ठिकै हो तपाईँको, जस्तै माओवादीको जनयुद्धको पनि हामीले देख्यौँ, त्यसमा पनि लिम्बुवानका कुरा, खम्बुवानका कुरा, इभन हामी लिम्बुवानमा काम गरिरहँदाखेरि चाहिँ प्रचण्डजीले यही मुक्ति चोकमा आएर चाहिँ यसलाई कोचिला राज्य घोषणा गर्नुभयो, त्यही तेह्रथुममा गएर चाहिँ लिम्बुवान राज्य घोषणा गर्नु। तर के हो त भन्दाखेरि त्यो प्रचण्डजीहरूले जसरी एउटा बाटो बिराउनु भयो, जुन उद्देश्य प्राप्ति गर्छु भनेर, जे चिज जनतालाई दिन्छु भनेर उहाँले जुन हतियार उठाउन बाध्य बनाउनु भयो या त्यो बाटोमा चाहिँ सारा जनतालाई त्यो बाटोमा लानुभयो, तर अन्ततोगत्वा उहाँहरूले त्यो न पहिचानसहितको सङ्घीयता स्वीकार्न सक्नुभयो, न चाहिँ वास्तविक सङ्घीयतामा नै मुलुकलाई लान सक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले बाटो बिराउनु भयो। त्यो उहाँहरूले बाटो बिराए पनि जस्तै उहाँले एकछिनको लागि आश्वासन दिएर चाहिँ जसरी जनतालाई भ्रमित गर्नुभयो र अहिले फेरि उहाँ फेरि आफ्नै पोजिसनमा जो चाहिँ सङ्घीयतै नचाहने, जो चाहिँ अब यो पहिचानसहितको सङ्घीयता त सुन्नै नसक्ने चाहिँ नेकपा एमालेसँग चाहिँ जो विलय भएर गएको छ, त्यो भएको कारणले गर्दा त्यसले हामीलाई एउटा पाठ सिकाएको छ र त्यो बाटोबाट ती नेतृत्वहरूबाट चाहिँ पहिचानसहितको सङ्घीयता नेपालमा आउँदैन भन्ने कुरा क्लियरिफाई या डिक्लेयर भइसकेपछि नै अहिले अर्को फेरि थप एउटा नयाँ शक्ति चाहिँ अब चाहिँ वास्तविक पहिचानसहितको सङ्घीयता ल्याउनुको लागि एउटा वास्तविक शक्तिको जन्म भएको छ।
होइन, कहाँ हुन्छ तपाईँहरू त्यसरी? तपाईँहरूको जुन संस्थापक नेता अशोक राईलाई अहिले तपाईँहरूको जनता समाजवादी पार्टीले कोमामा राखेको छ नि, उहाँले बलिदान गर्नुभयो नि राजनीतिमा त, तर पछाडि आएर तपाईँले उहाँलाई त ओझेलमा पार्नुभयो, राजनीति कोमामा राख्नुभयो नि।
त्यो एकदमै गलत बुझाइ हो। वास्तवमा अशोक राई हाम्रो सम्माननीय श्रद्धेय नेतृत्व हुनुहुन्छ। अहिले त झन् यो जुन जनता समाजवादी पार्टी बनिसकेपछि उहाँको चाहिँ गरिमा उच्च भएको छ। उहाँ चाहिँ अहिले तेस्रो वरीयतामा हुनुहुन्छ।
कहाँ त्यसरी राखेर हुन्छ त?
त्यो भयो होइन, तेस्रो वरीयतामा हुनुहुन्छ।
उहाँ सुरु गर्ने त उहाँ होइन र ओम प्रकाशजी?
अर्को कुरा के हो भने उहाँ चाहिँ कोमामा हुनुहुन्न, उहाँ चाहिँ एकदमै क्रियाशील हुनुहुन्छ र उहाँ सन्तुष्ट हुनुहुन्छ। र उहाँले नै चाहिँ आज मलाई लाग्छ अशोक राई यदि यो जनता समाजवादी पार्टी निर्माण भइरहँदाखेरि अत्याधिक खुसी को हुनुहुन्छ भन्दाखेरि मलाई लाग्छ अशोक राई पनि हुनुहुन्छ। किनभने अशोक राईले जतिखेर चाहिँ तपाईँको एमालेबाट, नेकपा एमालेबाट चाहिँ विद्रोह गरेर जुन सङ्घीय समाजवादी पार्टी बनाउनु भएको थियो, त्यो पार्टीकोले जुन एउटा तिनवटा फिलोसफीलाई जोडेर जुन उहाँहरूले झन्डा निर्माण गर्नुभएको थियो र तत्कालीन अवस्थामा जुन उहाँले चुनाव चिन्ह छाता चाहिँ उहाँहरूले गर्नुभएको थियो, त्यही सङ्घीय समाजवादी पार्टीको अहिले चाहिँ भनिन्छ नि 12 वर्षमा खोला पनि फर्किन्छ भने जस्तै अहिले फिलोसफी पनि अशोक राईको चाहिँ रहेको छ। तपाईँको झन्डा पनि उहाँले नै त्यतिखेर फाइनल गरेको झन्डा अहिले चाहिँ संस्थागत भएको छ र उहाँले नै त्यो त्यतिखेर सुरु गरेको छाता चिन्ह पनि अब चाहिँ तपाईँको उहाँले बनाउनु भएको चाहिँ जो छाता चिन्ह छ त्यो छाता चिन्ह पनि अहिले फेरि जनता समाजवादी पार्टीमा आएको छ। त्यो भएको कारणले गर्दाखेरि
त्यसो भए किन पार्टीको अध्यक्षता पद चाहिँ दिनु भएन त उहाँलाई?
यसो
किन पछाडि आउने नेताहरू भए?
होइन, अगाडि पछाडि भन्ने कुरा हुँदैन। जस्तै चाहिँ तपाईँको पार्टीमा अहिले तपाईँ हेर्नुहोस्, अहिले मुलुकलाई वास्तवमा हाँक्न सक्ने, मुलुकलाई चाहिँ अब चाहिँ नेतृत्व गर्न सक्ने सबै नेतृत्वहरू चाहिँ हाम्रो पार्टीमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटै या भनौँ 10 जनालाई अध्यक्षता दिन सकिँदैन नि त, या 10 जनालाई चाहिँ महासचिव बनाउन सकिँदैन नि त। त्यो भएको नेताहरूको व्यवस्थापन गर्ने कुरा एउटा जटिलता त छँदैछ, तर त्यो जटिलताको बिचमा पनि हामीले निकासा खोज्नु छ। हामीले अहिले को अध्यक्ष बन्यो या चाहिँ को कुन वरीयतामा पुग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। हाम्रो पार्टीले उठाएको एजेन्डाहरू चाहिँ तपाईँको 77 जिल्लामा, तपाईँको चाहिँ 7वटा प्रदेशमा या भनौँ 753 स्थानीय तहमा पुग्छ कि पुग्दैन, यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यो भएको कारणले गर्दाखेरि अशोक राईज्यू चाहिँ अहिले सन्तुष्ट हुनुहुन्छ। उहाँलाई कुनै पनि प्रकारको चाहिँ पार्टीले न विभेद गरेको छ न कोमामा लगेको छ। उहाँ चाहिँ मलाई लाग्छ अहिले पनि तपाईँले उहाँसँग सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँको यो लोकप्रिय च्यानलमा तपाईँ उहाँलाई पनि अतिथिको रूपमा बोलाएर सोध्न सक्नुहुन्छ। वास्तवमा अहिले जो जनता समाजवादी पार्टी बनेकोमा सबैभन्दा धेरै सन्तुष्टि मध्येमा अशोक राईज्यू पनि हुनुहुन्छ।
तपाईँहरूलाई एउटा आरोप लागेको छ जस अरू पार्टीहरूले जनता समाजवादी पार्टी चाहिँ नेपालको नेकपा अथवा माओवादी र एमालेको एकीकरण भएको अहिलेको राज्य सत्ता सञ्चालन गरिरहेको पार्टीलाई तल लगाउनको लागि भारतले दिएको लाइन भन्छ नि, अनि त्यस्तै तपाईँहरूले फेरि पार्टीको अध्यक्षता पनि मधेसी नेताहरूलाई नै सुम्पिनु भयो, दिनुभयो। के हो यसो?
त्यो होइन, त्यस्तो होइन।
के छ तपाईँको?
जस्तै अब तपाईँको प्रश्न चाहिँ मलाई कसरी गर्नु मन लाग्यो, म चाहिँ अहिले जुन भारतको लाइन या भारतले दिएको इसारा भन्दा पनि यो चाहिँ समग्र जुन 125 भन्दा बढी जाति भएको यो हाम्रो मुलुक, बहुजाति बहुभाषिक बहुधार्मिक मुलुक, 123 भन्दा बढी चाहिँ भाषा भएको हाम्रो मुलुक, यसमा चाहिँ तपाईँको यो अहिले जुन जनता समाजवादी पार्टीले उठाएको एजेन्डा हो, यो कुनै भारतीय एजेन्डा या भारतीय दिशानिर्देश नभइकन यो मुलुक सुहाउँदो, नेपाललाई सुहाउँदो एउटा चाहिँ एजेन्डा हो, यो एउटा फिलोसफी हो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको भारतीय निर्देशन भन्ने कुनै हालतमा यो मिल्दैन। र अर्को जुन तपाईँले अर्को प्रश्न जुन गर्नुभएको छ, मधेसी नेताहरूलाई चाहिँ पार्टी सुम्पिनु भयो भन्ने कुरा, त्यो कुरा त झन् तपाईँले बुझ्न जरुरी छ। तपाईँ जतिको एउटा जिम्मेवार एउटा बुद्धिजीवी भने म क्लियरिफाई गर्दैछु, म तपाईँलाई क्लियरिफाई गर्छु कि सुन्नु न।
कसरी भन्न सकिन्छ तपाईँले? यहाँ सुन्नुहोस्।
जस्तै एउटा खुसीको कुरा छ कि अब नेपाल चाहिँ के त, नेपाल चाहिँ तपाईँको कोइरालाले मात्रै या देउवाले मात्रै या ओलीले मात्रै या पोखरेलले मात्रै नेतृत्व गरेको पार्टी चाहिँ असली चाहिँ नेपाली पार्टी हुने, जो चाहिँ यादवले महतोले नेतृत्व गरेको पार्टी चाहिँ के भारतीय पार्टी हुने त? यो कुरा गलत हो। किनकि मधेसमा बस्ने मधेसीहरू पनि नेपाली हुन्, पहाडमा बस्ने पहाडीहरू पनि नेपाली हो, हिमालमा बस्ने हिमाली लेप्चा शेर्पाहरू पनि उहाँहरू पनि सबै नेपाली हो। यो अब अहिले तपाईँको 7वटा प्रदेशभित्र यो मेचीदेखि महाकालीसम्म बस्ने सबै चाहिँ जनताहरू, हामी नागरिकहरू नेपाली हो। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यस्तो एउटा त्यो प्रकारको लाइनबाट, त्यो प्रकारको दृष्टिबाट यदि हामीले नेपाललाई हेर्ने कोसिस गऱ्यौँ भने नेपालमा कहिले पनि शान्ति हुँदैन, स्थायी शान्ति पनि हुँदैन र स्थायी विकास पनि हुँदैन।
तर देखिँदा त त्यस्तो देखियो नि त, बाबुरामजी पनि आउनुभयो तपाईँहरूको पार्टीमा होइन, अशोक राईजी आफै चाहिँ बलिदान गरेर आउनुभएको थियो, तर अन्तिममा आएर पार्टी एकता गर्दै चुनाव के अरे निर्वाचन आयोगमा घोषणा गर्ने बेलामा तपाईँहरूले अन्तिममा चाहिँ मधेसी नेताहरूलाई जिम्मा लगाएकै देखिन्छ पार्टी त।
हजुर हजुर,
तपाईँहरूले जति भन्नुहोस् सायद उहाँहरूलाई अध्यक्षता नदिएको भए त्यो तपाईँहरूको पार्टी फेरि पनि त्यो एकतामा दह्रो हुन्थेन कि
त्यस्तो होइन। मैले अघि पनि तपाईँलाई एकचोटि भने, फेरि जस्तै उहाँहरू के त मधेसी भएर चाहिँ तपाईँले यो प्रश्न गर्नुभएको कि के त्यहाँ चाहिँ या चाहिँ कोइराला भएको भए या चाहिँ देउबा ओली भएको पोखरेल भएको भए चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो त?
होइन? मधेस यहाँ यसो खापुङजी।
त्यस्तो होइन नि त। त्यो भएको कारणले सुन्नु न, योगदानको हिसाबमा सुन्नु, अहिले के भने पार्टीको विचार सुन्नुहोस् है, यो के भने मान्छेको प्रोटोकल भनेको समय समय समयमा घटबढ हुन्छ। जस्तै एउटा ट्रेनिङकै क्रममा, एउटा चाहिँ प्रशिक्षणकै क्रममा मलाई रकम चेम्जोङ दाइले एउटा भनेको स्मरण गर्न चाहन्छु। उहाँले आफ्नो बोल्ने क्रममा एउटा कुरा के राख्नुभयो भने, हेर्नुहोस्, पार्टीमा प्रोटोकलको कुरा चाहिँ कहिले घट्छ कहिले बढ्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। यदि तपाईँहरू प्रोटोकललाई नै सबैभन्दा ठुलो इस्यु बनाउनुहुन्छ भने म जुन कमिटीको संयोजक थिएँ त्यो कमिटीको चाहिँ सदस्य मात्रै थियो नेकपा एमालेमा उपेन्द्रजी, तर आज मैले उहाँलाई अध्यक्ष स्वीकार गरेको छु। त्यो हिजो म माथि थिएँ, परिस्थिति त्यस्तो थियो, तर आज चाहिँ आन्दोलनले या समयले या नागरिकले चाहिँ उपेन्द्रजीको प्रोटोकललाई चाहिँ माथि बनाइदिनु भयो। उहाँको सङ्घर्ष, उहाँको चाहिँ बलिदानलाई अझै बढी चाहिँ जनताले एप्रिसिएट गरे, उहाँले चुनाव जित्नु, प्रत्येक पटक चाहिँ चुनाव जितिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ अहिले भन्नै पर्छ, जो हामीले एक नम्बर वरीयतामा या महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हामीले महन्त ठाकुरले हेर्छौँ, अहिले संसदमा सबैभन्दा ज्येष्ठ नागरिक पनि उहाँ हो र राजनीतिक रूपमा हाम्रो पार्टीको हिसाबले पनि उमेरले पनि परिपक्व हुनुहुन्छ, अनुभवले परिपक्व हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि महन्त ठाकुरलाई सबै
अशोक राई होइन, यसोमा
जनता समाजवादी पार्टीका सबै नेता कार्यकर्ताले होइन, त्यस मधेसी नेता होइन, मधेसी नेता भने डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्छ, खसारे क्लस्टरबाट हुनुहुन्छ, अशोक राई हुनुहुन्छ आदिवासी जनजाति क्लस्टरबाट।
तपाईँहरूले मधेसी नेतालाई नै ठुलो देख्नुभयो, अशोक राई होइन। हजुर हजुर।
त्यो के भने महन्त ठाकुरको जो हिजोको योगदान बलिदानलाई आत्मसात गर्दै उहाँलाई सहर्ष स्वीकार गरेको अवस्था हो। उपेन्द्र यादव पनि तपाईँको हेर्न सक्नुहुन्छ, प्रत्येक पटक उहाँ विजयी उम्मेदवार हुनुहुन्छ। त्यो भएको कारणले अहिलेको जुन एउटा मधेसमा तपाईँ प्रदेश नम्बर 2 मा त अब हाम्रो सरकारै छ, तपाईँलाई थाहा छ, त्यो सबैको योगदानको चाहिँ सम्मान गर्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि म सबै नेतृत्वहरूलाई चाहिँ सम्मान गर्छु, सबैजना अध्यक्ष बन्न सकिँदैन। पार्टीको हित कसरी हुन्छ, पार्टीले उठाएको विषयवस्तु चाहिँ कसरी जनताको माझमा, नागरिकको बिचमा लगेर ती एजेन्डाहरूलाई चाहिँ संस्थागत गरेर चाहिँ नेपाललाई समृद्धतातर्फ चाहिँ स्थायी शान्तितर्फ जुन डोर्याउन सकिन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा भन्ने लाग्छ मलाई चाहिँ।
अहिले अब एकदम चर्चामा चलिरहेको विषय, बसमा चलिरहेको एउटा विषय छ नागरिक संशोधनको।
हजुर,
नागरिक संशोधनको विषय अरू पार्टीहरूले 7 वर्ष राख्नुपर्छ भन्दै गर्दाखेरि तपाईँहरूको पार्टीले चाहिँ हुँदैन, दिइहाल्नुपर्छ, यसको मतलब चाहिँ के त?
यस्तो हो, अब तपाईँको मुलुकको सबै मुलुकहरूको चाहिँ आफ्नो प्र्याक्टिस छ होइन। जस्तै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँ हेर्नुहुन्छ, कोही चाहिँ हङकङमा चाहिँ एकछिन बे जस्तो गरेर चाहिँ त्यहाँ चाहिँ नागरिकता लिएर त्यहाँ चाहिँ बसेको अवस्था छ। तपाईँको कतिपय हाम्रो चेलीहरू चाहिँ कोरियामा बिहे गरेर गएको, जापानमा बिहे गरेर गएको तपाईँहरूले देखिराख्नु भएको छ। त्यो आफ्नो मुलुकको आफ्नो तरिका हुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो नेपालमा चाहिँ जुन एउटा मधेसी समुदायलाई नेपालको महत्त्वपूर्ण स्थान जो चाहिँ जनकपुर भएको ठाउँ लुम्बिनी चाहिँ तपाईँको गौतम बुद्ध जन्मेको त्यो पवित्र भूमि, मधेस भूमिमा रहेका भूमिपुत्रहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ साँच्ची नै नेपाली नजरबाट चाहिँ हेर्न सकेको छैन यो राज्यले जस्तो मलाई लाग्छ। र चाहिँ त्यो उनीहरूलाई चाहिँ विशेष गरी उनीहरूलाई नै टार्गेट गरेर चाहिँ जो नेकपाको सरकारले जुन यो विधेयक ल्याएको छ त्यो विधेयकमा हाम्रो असहमति छ। किनकि तपाईँको होइन
तपाईँहरू छिटै नागरिक दिउँ र भारतीयहरूलाई धेरैभन्दा धेरै नेपाली बनाऊ भन्ने तपाईँहरूको पार्टीको अवधारणा विचार।
सुन्नुहोस्, त्यस्तो होइन, त्यस्तो हुँदैन। जस्तै तपाईँको चाहिँ जुन ढङ्गबाट चाहिँ दोहोरो नागरिकता नपाउने हो मेन मूल भनेको कुरो। जस्तै एउटा नेपाली नेपाली छोरासँग चाहिँ एकछिनको लागि भारतीय चेली बिहे गरेर आएपछि होइन
होइन नि खापुङजी, यसो छ नि, एउटा नेपाली जन्मेको 18 वर्ष पुरा भइसकेपछि नेपाली नागरिकता नै नेपालीकै छोरा, तपाईँको छोराले पनि 18 वर्ष पुरा गरेपछि 16 वर्ष पुरा गरे पछाडि मात्रै नागरिकता पाउँछ बाबा। ऊ त विदेशी नागरिक त नेपालमा बिहे गरेर आउँदैछ र 7 वर्षसम्मको समय पर्खिनु त अहिलेको चाहिँ बस त नराम्रो होइन नि त अरू पार्टीको।
होइन त्यस्तो होइन। जस्तै यो चाहिँ नेकपाले जुन एउटा रणनीतिक ढङ्गबाट ल्याएको विषय हो।
हजुर।
तपाईँ यसमा हेर्नु, काङ्ग्रेस पनि जस्तै 7 वर्ष कुर्नु हुँदैन भन्ने पक्ष नै छ काङ्ग्रेस पनि, र हामी पनि त्यही 7 वर्षसम्म कुर्नु हुँदैन। उनीहरू कुनै पनि भारतीय या विदेशी चेली जो हामीलाई चाहिँ मन पराएर हामीलाई माया गरेर चाहिँ नेपालमा ऊ एउटा वैवाहिक जीवन जिउनको लागि आफ्नो सारा चाहिँ आफ्नो माइती देश होइन बिर्सेर जो आइसके पछाडि पनि उनीहरूलाई चाहिँ एउटा समयमा चाहिँ उनीहरूलाई नागरिकता नदिने, नागरिकता नदिइसकेपछि भनेको तपाईँको उनीहरूको कुनै पनि सम्पत्तिको अधिकार भन्नुहोस् या चाहिँ उसको नानीहरूले पढ्ने अधिकारहरू होइन, त्यो 7 वर्ष कुर्नुपर्छ भन्ने कुरा गलत छ।
होइन, नदिने भनेको त छैन नि, अलिकति 7 वर्ष
यो चाहिँ विशेष गरी मलाई लाग्छ नेकपाको चाहिँ जो मधेस प्रदेश जो चाहिँ तपाईँको 2 नम्बर प्रदेशमा जुन उनीहरूको बिजोग हालत भएको छ, जो पावर छैन, त्यो भएको कारणले गर्दाखेरि अब यो मधेस जुन मधेसको जुन छ त्यसलाई चाहिँ कसरी हुन्छ अलिकति डेस्ट्रोय गर्ने या चाहिँ अलिकति बढी राष्ट्रवादी भएर चाहिँ मधेसलाई चाहिँ साँच्चै नै देशद्रोही बनाएर चाहिँ अब नेपालै होइन कि भन्ने जस्तो बनाउने एउटा रणनीतिक हिसाबमा चाहिँ यो आएको छ।
पावर छैन, राजनीतिक पावर छैन, को शक्तिलाई ह्रास गर्नको लागि।
त्यो कारणले गर्दाखेरि कुनै पनि भारतीय चेली ल विदेशी चेली सबै देशकोमा लागू हुन्छ यो कुरा, तर जहाँसम्म लाग्छ यो चाहिँ विशेष गरी भारतलाई नै, भारतीय चेलीहरूलाई नै इङ्गित गरेर उनीहरूलाई नै टार्गेट गरेर आएको विषय हो यो। त्यो हो कारणले गर्दाखेरि तपाईँको उहाँहरूले बिहे गरेर आइसकेपछि होइन, तपाईँको उहाँले चाहिँ भारतीय नागरिकता चाहिँ त्यागेको घोषणा गरिसकेपछि या त्यो प्रमाण पेस गरिसकेपछि मात्रै तपाईँको चाहिँ नेपाली नागरिकता दिने हो। उहाँ चाहिँ भारतीय नागरिकता पनि छँदैछ सुरक्षित, अनि नेपालीसँग बिहे गरे भन्दैमा चाहिँ फेरि नेपाली पनि नागरिकता उहाँले दोहोरो नागरिकता चाहिँ पाउनुहुन्न। तर चाहिँ त्यो 7 वर्ष पर्खाउने भन्ने कुरा, त्यो 7 वर्षको बिचमा यदि चाहिँ तपाईँको उसको श्रीमानको मृत्यु भयो भने चाहिँ के हुन्छ, अझै जयजन्म भइसकेपछि मृत्यु भयो भने के हुन्छ? त्यो हो कारणले गर्दाखेरि त्यो चाहिँ एउटा नारीमाथि नै एउटा चाहिँ अन्याय भएको चाहिँ त्यो मलाई लाग्छ।
छिट्टै पाउनुपर्छ। यसको मतलब एमाले, अहिलेको सरकारले, नेकपाले होइन, एमाले भने नेकपाले चाहिँ अहिलेको पार्टीले चाहिँ सरकार राज्य सत्ताले चाहिँ महिलामाथि विभेद गरिरहेको छ भन्ने कुरा बुझिन्छ।
हजुर, एकदम यसमा
अब यसलाई यतिमै राखेर हामी अहिले तपाईँहरूको पार्टीको एकदमै खरो नेत्री होइन चाहिँ सरिता गिरीले जुन अभिव्यक्ति दिएको कारणले गर्दाखेरि पार्टीबाट चाहिँ नि उहाँलाई कारवाही गरियो भनिएको छ र समाचार पनि आएका छन्। के हो यो, किन गरियो?
यो चाहिँ म यहाँ हामीसम्म चाहिँ त्यो सर्कुलर आइसकेको छैन उहाँलाई कारवाही गरियो भन्ने कुराको होइन। अब तर जस्तो म चाहिँ सरिता गिरीले जुन विषय आफ्नो संसदमा उठाउनु भएको छ त्यो उहाँको हिसाबमा उहाँले उठाउनु जायज छ, त्यो उहाँको अधिकारको कुरा हो। र जो म चाहिँ सरिता गिरीले जे गर्नुभयो होइन उहाँले ठिक गर्नुभयो भन्ने पक्षको मान्छे हो म चाहिँ। तर जो पछि उहाँले जुन संशोधन त्यो दर्ता जुन गर्नुभयो नि, त्यो जुन हाम्रो आएको विधेयकलाई चाहिँ खारेज गर्ने खालको जो त्यो गर्नुभयो त्यो चाहिँ गलत भयो क्या। उहाँले त्यो चाहिँ नगरिकन, किन पार्टीको एउटा लाइनलाई पार्टीले नै चाहिँ तपाईँको चाहिँ त्यो नयाँ नक्सालाई स्वीकार गरिसके पछाडि भनेको ठिक छ, उहाँको आफ्नो मतभिन्नता रहला, उहाँको नोट अफ डिसिसन रहला, तर चाहिँ सारा पार्टीलाई नै चाहिँ फेरि व्यवस्था गरेर पार्टीको निर्णयलाई नमानिकन उहाँले फेरि जबरजस्ती त्यो जुन संशोधन विधेयक जो दर्ता गर्नुभयो त्यो चाहिँ ठिक भएन भन्ने लाग्छ मलाई।
यहाँ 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 रोके तपाईँ। यसो छ नि त खापुङजी, हिजो त्यही नेताहरूले देशलाई बेचे होइन, बेचेको हो नि, केपी ओलीले बेचेको हो, देउबाले बेचेको हो, गिरिजाप्रसाद कोइरालाले बेचेको हो, सबैले बेचे।
एकदमै दुई मत छैन।
त्यही बेचिएको देशको सिमाना चाहिँ भारतबाट हामीले फिर्ता लियौँ भनेर एउटा कागज खेस्रोमा लेखेर अनि राष्ट्रवादी हुने, अनि तपाईँहरूले चाहिँ फेरि त्यही सरकारलाई तपाईँहरूले सहयोग गरेर तपाईँहरू पनि राष्ट्रवादी भइदिने, अनि सरिता गिरीलाई चाहिँ कारवाही गर्ने पार्टीले, अनि उहाँले लिएको त्यो उठाएको विधेयक चाहिँ उहाँले उठाएको त्यो मुद्दा चाहिँ बेठिक हो भनेर तपाईँहरूले कसरी भन्नु पाउनुहुन्छ?
होइन, मैले मेरो व्यक्तिगत कुरा त अघि भने जो सरिता गिरीले उठाउनु भएको विषय म त्यो पक्षधर मैले भनिसकेँ, मेरो व्यक्तिगत कुरा। तर जुन पार्टीले जुन निर्णय गरेको छ कि त्यो जुन नेकपाले ल्याएको विधेयकलाई हामीले पनि स्वीकार गर्ने, जो चाहिँ नयाँ नक्सा जुन लिपुलेख होइन कालापानी र लिम्पियाधुरा जो समेटेर जो नयाँ नक्सा बनेको छ त्यसलाई होइन त्यसलाई स्वीकार गर्ने भन्ने सुन्नु होइन पार्टीको निर्णय हो।
नक्सा बन्दैमा तपाईँले स्वीकार गर्ने? भारतले दिएको छैन नि त्यति त।
तर चाहिँ यो कुरा के हो भन्दाखेरि म तपाईँलाई फेरि मैले तपाईँलाई अघि पनि एकपटक भने तपाईँको नेकपा त रणनीतिक रूपमा चाहिँ तपाईँको मधेसलाई पनि चाहिँ प्रहार गर्न खोज्दैछ यो नागरिकता विधेयकको नाममा। तपाईँको चाहिँ त्यो लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतको नक्सा चाहिँ त्यहाँ तपाईँको त्यहाँ चाहिँ जबरजस्ती चाहिँ टाँसेर चाहिँ आफूलाई चाहिँ भयङ्कर राष्ट्रवाद देखाउन खोजिरहेको छ। तर के भन्दाखेरि तपाईँको त्यहाँनिर त्यो नक्सा ल्याउनु पनि एउटा हुन चाहिँ फेरि पनि ऐतिहासिक कार्य नै हो, जो चाहिँ नक्सा फेरि जोडिएको छ, कागजमा लेखेकै भए पनि लेखिएको छ।
खेस्रो कागजमा लेखेको त ऐतिहासिक, भारतीय नदी ऐतिहासिक कसरी हुन्छ?
तर हो त्यो भयो होइन, मैले के भने भन्दाखेरि जो गल्ती उहाँहरूले त उहाँहरूकै गल्ती हो, हिजो बेच्ने पनि उहाँहरू नै हो। तर आज तपाईँको जो नेकपाको सरकार चाहिँ पुरै विफल भइरहेको छ, तपाईँको पुरै भ्रष्टाचारमा चुल्लुमा डुबिरहेको अवस्थामा तपाईँको नेकपाको कार्यकर्ताहरू हेर्नु न गाउँ गाउँमा सबै चाहिँ तपाईँको चाहिँ पुरा सिंह जत्तिकै चाहिँ गर्जेर चाहिँ सारा नेपाली जनताहरूलाई नै तपाईँको त्रसित बनाइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यो चरम चाहिँ भ्रष्टाचार, त्यो चरम चाहिँ गुन्डागर्दीहरूलाई चाहिँ त्यसलाई अलिकति भए पनि ढाकछोप गर्ने उपाय त खोज्नु पर्यो। त्यो ढाकछोप गर्ने उपायको चाहिँ एउटा रूपमा चाहिँ तपाईँको यो नयाँ नक्सा पात आएको छ। तर यदि त्यसमा चाहिँ हामीलाई एउटा नैतिक सङ्कट के हो भने त्यो नेकपाले त त्यो प्राप्त गर्नको लागि ल्याएकै होइन। एउटा यो तपाईँको प्रश्न हुनुहोस् है, नेकपाले त्यो भूमि फिर्ता गर्नको निमित्त त उसले त्यो विधेयक ल्याएकै होइन। तर त्यसमा चाहिँ फेरि हाम्रो पार्टीले त्यहाँ चाहिँ त्यो यदि समर्थन नजनाउने हो भने यो चाहिँ जो नेपाली नागरिकहरूको मनमा चित्त दुख्न सक्छ। किनकि जनता समाजवादी पार्टी जस्तो जिम्मेवारले चाहिँ के त्यो नक्सालाई नस्वीकार्ने, के त्यो भूमिलाई नस्वीकार्ने भन्ने एउटा गलत म्यासेज जान्छ। जो नेकपाको डिजाइन पनि त्यही हो क्या। हाम्रो पार्टीलाई चाहिँ त्यो यो भर्सक यिनीहरूले चाहिँ यो यसमा समर्थन नगरोस् अनि यिनीहरूलाई चाहिँ भर्सक चाहिँ नेपाली जनताले चाहिँ यो भ्रम पार्न खोजिरहेको हो।
जनता बदनाम नगर्ने।
त्यो भएको कारणले गर्दाखेरि फेरि पनि तपाईँको के भन्दा यो भूमि हाम्रो हो, त्यो भूमि फिर्ता ल्याउनको अब हाम्रो पार्टीले चाहिँ अब महत्त्वपूर्ण भूमिका खेल्छ। किनकि अब आउँदो दिनमा हाम्रो पार्टी पनि तपाईँको शक्ति केन्द्रमा हाम्रो पार्टी अवश्य पुग्छ। त्यतिखेर वास्तवमा यो नक्सा बमोजिमको चाहिँ भूमि फिर्ता ल्याउने कार्य चाहिँ हामी गर्छौँ।
समाजवादी पार्टीको।
तर चाहिँ नेकपाले अहिले जो गरेको छ उनीहरूको भ्रष्टाचार, उनीहरूको गुन्डागर्दी, उनीहरूको दादागिरी चाहिँ लाई एकछिन ढाकछोप गर्नको लागि मात्रै यिनीहरूले चाहिँ एउटा सिर्फ एउटा डिजाइनमा मात्रै यो नक्सा ल्याएको हो।
धन्यवाद अोम प्रकास खापुङज्यू। हामी अन्तिमतिर आएका छौँ र तपाईँको त्यो नगरमा तपाईँले के गर्दै हुनुहुन्छ अथवा मैले सोध्न पर्ने यो विषय थियो, सोधिदिनु भएको भए हुन्थ्यो भन्ने जस्तो लागेको केही चाहिँ प्रश्नको उत्तरहरू तपाईँमा लागेको छ भने तपाईँले हाम्रो च्यानलबाट अन्तिममा दिन सक्नुहुनेछ।
धन्यवाद छ। विशेष गरी अब अहिले सबैजनालाई म आग्रह पनि गर्न चाहन्छु, अहिले चाहिँ यो विश्वमा चाहिँ यो कोभिड-19 एउटा भाइरसको महामारी छ, यसले चाहिँ संसारलाई नै त्रसित बनाइरहेको छ, दुखित बनाइरहेको छ। र एउटा दुःखको कुरा भन्नुपर्छ, नेपालमा पनि यो अत्याधिक तीव्र गतिमा बढिरहेको छ। र त्यो भएको कारणले गर्दाखेरि एकदमै मैले मेचीनगरको सवालमा हामी चाहिँ त्यहाँ क्रियाशील चारवटै राजनीतिक दलहरू चाहिँ हामी सक्रिय रूपमा एउटा नागरिकको सुरक्षाको निमित्त नगरपालिकासहित त्यहाँका चाहिँ जनपद प्रहरी, त्यहाँका चाहिँ एपिएफ, त्यहाँका चाहिँ नेपाली सेना लगायत सबै जनप्रतिनिधिहरू एकमत भएर, एकजुट भएर चाहिँ हामी कोरोना विरुद्धमा लडिरहेका छौँ। र सबै नेपाली देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो कोरोनासँग चाहिँ अब डराएर नै चाहिँ पार लाग्दैन, योसँग सचेत रहनुपर्छ र चाहिँ अलिकति अनावश्यक रूपमा चाहिँ घर बाहिर निस्किने, भिडभाडमा जाने त्यस्तो कार्य चाहिँ नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो कोभिड-19लाई हामी नेपालीहरू विश्वभर छरेर रहेका हामी सबै नेपालीहरूले अवश्य पनि जित्नेछौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।